Okay guys, good morning guys. हेर्नुहोस्, हाम्रो रुमदेखि कस्तो दामी भ्यू देखिरहेको छ, हेर्नुहोस्। ओके,
विगत फर्केर हेर्दा
यहाँ सनराइज हुन्छ। र बेड रुम हेर्नुहोस् हाम्रो। ए, हामी बुढाबुढी चाहिँ बेबी यस्तो छ है साथीहरू, दामी भ्यू।
यो स्कुल नगर्नु, यो अनपढ हुन्छ, एक नम्बर कि अनपढ हुन्छ यो। अरूले what is your name?
Okay guys, हामी चाहिँ तपाईँको रुममै बसेर टक्क माउन्टेन भ्यू र तपाईँको सनराइज हेर्न खोज्दैछौँ। सनराइज भएको छैन अझै पनि, अलिअलि सनरेज चाहिँ आउँदैछ तर पुरै सनराइज भएको छैन। हामी घरमै बसेर, रुममै बसेर म्याग्निफिसेन्ट माछा कुन बेबी कुन उसले
अन्नपूर्ण सानो माछा
अन्नपूर्ण र माछापुच्छ्रे हेर्दै र सनराइजको पर्खाइमा छौँ है साथीहरू। गाइज, तपाईँको हेर्नुहोस्, सनराइज भइसकेको छ र हामी तपाईँको ठ्याक्कै यो तपाईँको माउन्टेन हेर्ने ठाउँमा छौँ। र हेर्नुहोस् साथीहरू, हामी तपाईँको आज बिहानको तपाईँको सनराइज हेर्दै माउन्टेनहरू हेर्दैछौँ हामी। र आज हामी तपाईँको यहीँ बसेर खाजा पनि खान लाग्छौँ है साथीहरूलाई। र हाम्रो तपाईँको ब्रेकफास्ट पनि आएको छ, हेर्नुहोस्, टक्क रोटीको र तपाईँको ब्रेकफास्ट खाँदै हामी तपाईँको माउन्टेन रेन्ज हेर्दै, सनराइज हेर्दै, माउन्टेन रेन्ज हेर्दै हामी आफ्नो खाजा खाँदैछौँ है साथीहरूलाई।
चिया मात्रै। तिनीहरूलाई हामीलाई हेरेर कति जेलस भइरह होला है, त्यो अङ्कलहरूलाई।
किन?
उनीहरूको त त्यहाँ परबाट के टावर देखिन्छ।
र साथीहरू, हामी तपाईँको एकदम मर्निङ तपाईँको यी ब्रेकफास्ट खाँदैछौँ, चिया, रोटी, अन्डा, तरकारी।
यो जिन्दगी फर्स्ट टाइम खायो हामीले। तपाईँले खानुभएको थियो? यसलाई गुरुङ रोटी कि के भन्छ होला,
यो रोटी पनि हामी फर्स्ट टाइम खाँदैछौँ साथी हो, होइन?
फ्लप्पी क्या है। त्यो माछापुच्छ्रे त हेर्नु न, तपाईँ त आकाशै छुए जस्तो देखिन्छ क्या है।
यहाँ तपाईँको यस्तो माउन्टेन रेन्जको भ्यू हेर्दै ब्रेकफास्ट खानेको छुट्टै मजा छ है साथीहरू।
यो हो नि त लक्जरी भनेको, एक्चुअल लक्जरी।
यिनीहरूको यो अङ्कल आन्टीको ब्रेकफास्ट हेर्नु क्या, ब्रेकफास्ट हेर्नु क्या।
छैन, चिया मात्रै होला कि, हामी कसैले खाएको छैन।
यिनीहरू भोलि ब्रेकफास्ट नखाने, हामी मिलाइ मिलाउने भनेर ल्याङ्ग्वेज गरेर है यो, होइन?
त्यो किन्नु पऱ्यो भने यहाँनिर दुई चार पैसा मिलिहाल्छ नि, दिँदैन। हाम्रो घरमा मगर भए पनि पुरै
सुरु गऱ्यौँ। आजदेखि हाम्रो सिजन सुरु भयो, आजदेखि हाम्रो सिजन सुरु भयो भनेर पुरै
सुन्छ होइन।
हात पुछ्ने। यहाँ तपाईँको अन्डा छ, ब्रेड छ, यो के हो, रोटी होइन बेबी, गुरुङ रोटी रहेछ, अनि तरकारी छ र चिया छ है साथीहरू। हाम्रो आजको ब्रेकफास्टमा चाहिँ
त्यहाँ हेर्नु न, लाइन लागेको छ कहिले।
हाम्रो फिनिस भयो ब्रेकफास्ट है साथीहरू।
त्यही भने त्यो अगाडि भने सक्यो कि
ल,
सकिन्छ। यस्तो रहेछ त्यो चाहिँ अब पुरानो स्टाइलको घर छ नि त,
आनी सक्यो। पुरानो घर भयो।
भुसु लागेको छ।
यहाँ चाहिँ किनभने मान्छेहरूले त्यो ड्रेस लगाएर भित्र बाहिर निस्किन्छ नि, त्यो ट्रेनिङ चल्छ नि त।
ओके गाइस, तपाईँको हामी
ओ उहाँ हेर्नु न, गोराहरू हिँडिसक्यो ट्रेकिङ हेर्नु न, ट्रेकिङ उयो लिएर।
खै ए हेर्नुहोस्, हामी तपाईँको घान्द्रुकमा छौँ। घान्द्रुकमा हामी तपाईँको यस्तो माउन्टेन रेन्ज हेरेर बसिरहेको छौँ है। ठ्याक्क आँखाकै नजिकै तपाईँको देखिँदो रहेछ, हेर्नुहोस्।
रेस भइरहेको छ, हामी घोडा रेस हेर्दैछौँ। र यहाँ घोडाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, घोडै घोडा। ल यहाँ पुरै घोडाको रेसिङ भइरहेको छ है साथीहरू। ल हेर्नुहोस्। ओके ल, फर्स्ट सेकेन्ड थर्ड फोर्थहरू आइरहेछ। अब यो साथीहरू चाहिँ अब यता आइपुग्छ है। जसले त्यो सेतो लाइन क्रस गर्छ त्यसले विनर है, त्यही विनर हुन्छ है साथी हो। ल हेर्नुहोस्। ओके, यो मान्छे फर्स्ट भएको छ, ऊ त्यो सेकेन्ड भएको छ। घोडाहरू पुरै थाकिरहेछ होला मेरो विचारमा। हेर्नुहोस् न, घोडा पुरै थकित अवस्थामा छ, पुरै पुरै पसिनाले थकित छ। हेर्नुहोस्, पसिनाले थकित छ, पसिनाले थकित छ। ल यहाँ तपाईँको सम्पूर्ण गाउँको मान्छेदेखि टुरिस्टदेखि लिएर सबैजनाले घोडा रेस हेर्दैछ है साथीहरू। ल गाइस, तपाईँको हाम्रो यहाँ खाना सेट आइसकेको छ।
यो ज्याकेट खोलेको कि क्या हो?
किन चिसो होला फेरि।
Let's dig in.
ल साथीहरू, हामी यहाँ तपाईँको आज थकाली सेक खाँदैछौँ है।
यो चाहिँ
How is it?
करेलाको रहेछ।
के हो
यो चाहिँ करेला रहेछ।
यहाँ के के छ देखाइदिउँ न यहाँ। ल साथीहरू हेर्नुहोस्, यो पापड छ, तपाईँको अचार छ। यो तपाईँको के को अचार बेबी? यो गुन्द्रुकको अचार छ। यो के को अचार रे?
यो चाहिँ करेला,
चुच्चे करेला छ। अनि यहाँ अर्को यो के को अचार रे बेबी?
मुला, यो मुला।
मुलाको अचार छ। यहाँ खोर्सानी पनि छ। अनि तपाईँको यहाँ यो सब्जी पनि छ, काउलीको सब्जी, अनि यो के अरे साग छ, मासु छ, अनि दाल छ है साथीहरू। ल अब हामी यहाँ खाँदैछौँ। ए तिम्रो दाल ल्यायो नि त मैले फेरि।
मैले अघि खाँदै थिएँ।
खाने यसो के चाहियो भने सम्पर्क गर्नु ल है।
ओके ल ओके ल।
म यहाँ के छ नि
ठिक छ।
भर्खरै
ठिक छ।
भर्खरै
Thank you.
है।
यो त।
यसो ल चाहियो भने सम्पर्क गर्नु होला।
यो के को लोकलको मासु हो कि को ब्रोइलरको है?
ब्रोइलर
मासु चाहिँ ब्रोइलरको रहेछ साथी हो,
अलिक लोकल स्टाइलले बनाएको रहेछ कि।
तर लोकल स्टाइलले बनाएको छ। कति छ बेबी? टेनमा कति?
मेरो भाइको पनि घिउ
बिहान खाएको भने त फार बेटर।
यार है,
पुरानो घरको कुरो। मलाई दिनुभयो मेरो भाइ, अनि उहाँले चिनाएको नखाने, म सानैदेखि थाहा पाएको, सानै त भन्नु पऱ्यो है, 16-17 वर्ष भयो, 16-17 अब 18 चल्ती भएको।
बिहान खाना खाएको भने त फार धेरै राम्रो।
अनि उहाँले खानु हुँदैन थियो। अनि घिउ नखाने मान्छे धेरै बढी बेसी झन् हुँदा के भन्ने ठान्थेँ कि म पछि पछि सोचेको डराउँथ्यो। त्यो मामा हो कि त्यो अहिले भन्नु
भोलि बेलुकाकोसम्म खानुपर्छ।
म बोलेँ त नबोले हुन्छ नि, कहाँ गइसक्यो, हाम्रो ध्यान छ सब मोबाइलमा हुन्छ, सुने जाने विशेष हुन्छ।
यार मेममा सक्यो।
मिठो भयो।
चिसो चाहिँ गरेन कि सबैले त्यसरी नै हो।
साथीहरू, दामी मिठो भइरहेछ।
धेरै भयो आइटमहरू केही खानु त थाहा हुन्न, हामी सब हाँसौँ नि त, त्यो भएर पिरो सिरो खानु नहुने तपाईँले।
ल आगो ताप्दै बसिरहेको छौँ हामी। My God, साथीहरू हेर्नुहोस् यस्तो आगो बलिरहेको छ। ओहो, हामी तपाईँको अहिले हामी घान्द्रुकमा छौँ साथीहरू, हेर्नुहोस्। ऊ यहाँ हेर्नुहोस्, मेरो बुढी आएको छ। यहाँ हाम्रो बुढीले डान्स गरिरहेछ।